गत सप्ताह भारतको हेद्रबाद सहरमा नेपाल दलित संघ दक्षिण भारत क्षेत्रको भेटघाट कार्यक्रम सम्पन्न भयो। यस भेटघाट कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय अध्यक्ष पहल सिंह ओडजी थिए भने बैठकको अध्यक्षता वरिष्ठ उपाध्यक्ष जनक विकज्यूले गर्नुभएका थिए। कार्यक्रमको सुरुवात दीप प्रज्वलित गर्दै महामानव बीपी कोइरालाज्यूको प्रतिमामा माल्यार्पण गर्दै भयो। बैठकका अध्यक्ष जनक विकज्यूले प्रमुख अतिथि पहल सिंह ओडज्यूलाई फूलमालाको साथ साल एवं टीका लगाएर स्वागत एवं सम्मान गर्नुभएका थिए। यसैगरी अन्य अतिथिहरूको स्वागत एवं सम्मान गरियो। आफआफ्नो मन्तव्य दिने क्रममा सबै दलित वक्ताहरूले सङ्गठनलाई विस्तार र बलियो बनाउनेमा जोड दिनुभएका थिए।
तर अब हामीले लाग्नुपर्छ। अब तपाईँहरू जो मिहिनेत गर्नुहुन्छ त्यो मिहिनेतको
प्रमुख अतिथिज्यूले नेपाल दलित संघ भारतका लक्ष्यहरूमा प्रकाश पार्दै जातीय विभेद, छुवाछुत, सामाजिक रोगको अन्त्य गर्नु र दलित समुदायलाई सङ्गठित गर्दै उनको आर्थिक, सामाजिक र राजनैतिक विकास गर्नु नै सङ्गठनको मुख्य लक्ष्य हुन् भन्नुभएका थिए।
दलित सङ्घका परिवारलाई सबभन्दा पहिला जय नेपालको अभिवादन।
दलित समुदायलाई शैक्षिक, राजनैतिक, सामाजिक, प्रशासनिक क्षेत्रमा सहज पहुँच गर्दै अन्य नेपाली नागरिक सरह सम्मानपूर्वक जीवन जिउन पाउने अधिकार स्थापित गर्नु र भेदभावरहित सभ्य शिक्षित समाज निर्माणको पवित्र उद्देश्यलाई अभिप्रेरित गर्नु नै हो। साथसाथै सर्वश्री पदम सिंह भुल, सन्दीप ओड, पुरन दमाई, पदम सिंह, करण जनाला, प्रेम विक, केहर सिंह, जनक विक, सर्प भुल, जमान सिंह टमट्टा, बलबहादुर विक, रवि शङ्कर विक आदि मान्यवरको सहभागिता थियो।